नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन् भने बालेन सरकारले चलाएको डोजर कसरी काम गरिरहेको छ त? आखिर डोजर आतंक भन्दा भन्दै सुकुम्बासीले सरकारलाई किन यसरी सहयोग गरे त? बालेन सरकारले के गर्दैछन्? बालेन सरकारको सबैतिर वाहवाही भएको छ। आखिर यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। सुकुम्बासीले नियम पालना गरे भन्दैमा उत्सव मनाउनु पर्याप्त होइन, शङ्कर प्रसाद पौडेल। थापाथलीको सुकुम्बासी बस्ती खाली गरेपछि तिनकुने स्थित गैरी गाउँतिर लागे डोजरहरू। धनकुटाका 3 सरकारी कार्यालय प्रमुखहरूसँग विशिष्ट भेटवार्ता भएको जानकारी। भूकम्प गएको 11 वर्षमा पनि अझै पुनर्निर्माण सम्पन्न भएन सम्पदाहरू। सरकारमा सपना लाही प्रधान न्यायाधीश नबनाउने हो भने सबै न्यायाधीश हटाएर देखाऊ भन्ने चेतावनी हर्क साम्पाङले भने। प्रधानमन्त्री बालेनलाई भने जनतालाई धेरै दुःख नदिनुहोस्। सुकुम्बासी बस्तीको कान्छी मायाको दुखेसो सुनेर दुनियाँ रोएको छ। आखिर त्यो दुखेसो के रहेछ त? महत्त्वपूर्ण समाचार। चीन र भारतका राजदूतहरूसँग ऊर्जा सहकार्यमा छलफल, क्षेत्रीय ऊर्जामा चुनौती समाधानमा जोड। थापाथलीको घरविहीन 13 जनालाई सुन्दरी घाटमा लगियो। थापाथलीको घरविहीन 6 जना परिवारलाई रङ्गशाला पुर्याइयो। नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने सरकारको तयारी। स्थापितका लागि 5 स्थान तोकियो। घरविहीन भएको बताउने 6 सुकुम्बासीहरूलाई पनि फेरि रङ्गशाला पुर्याउने तयारी रहेको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई समान कूटनीतिक आचार संहिता लागू गराउँदै परराष्ट्र मन्त्री खनाल। थापाथलीको सुकुम्बासी बस्तीमा 6 परिवार फेरि भेटिएका छन्। उनीहरूलाई पनि थापाथली लगिने तयारी भइरहेको छ। पश्चिम बङ्गालमा यसपटक किन गरियो त 2 चरणमा निर्वाचन? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। थापाथलीको सुकुम्बासी बस्ती खाली गरेपछि गैरी गाउँतिर लागे डोजरहरू। सरकारले थापाथली स्थित तिनकुने थापाथलीपछि तिनकुनेको स्थित गैरी गाउँको सुकुम्बासी बस्ती खाली गर्न सुरु गरेका छन्। शनिबार बिहान थापाथलीमा बस्ती खाली गरेका डोजर गैरी गाउँतर्फ लागेका छन्। सरकारले आज र भोलि काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्ने गरी काम सुरु गरेको छ। काठमाडौँका अन्य स्थानका सुकुम्बासीहरूले आफै खाली गर्न थालिसकेका छन् र अब त्यहाँको चलपल पनि निकै बढिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सबै कामहरू हुन थालिसकेको पनि हामीले प्रष्ट देखेका छौँ र अब सुकुम्बासीहरूले त्यस्तो झन्झट मार्नु पर्दैन। अब सुकुम्बासीले कुनै पनि हालतमा आफ्नो अधिकार पाउने समेतको जानकारी प्राप्त भएको छ हामीसँग। गैरी गाउँको सुकुम्बासी बस्तीमा पनि डोजर चल्न सुरु भइसकेको छ। काठमाडौँको गैरी गाउँ स्थित नदी किनारामा सुकुम्बासी बस्तीमा बसेका संरचना पनि हटाउन सुरु गरिसकिएको छ। शनिबार बिहानबाट सरकारले काठमाडौँका मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालेको छ भने त्यो कार्यक्रम चलिरहेको छ, भोलिसम्म चल्नेछ। यसअघि थापाथली आसपासका सुकुम्बासी बस्ती खाली गराइएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगर प्रहरी समेतको सहयोगमा गैरी गाउँ सुकुम्बासी बस्तीमा संरचना हटाउन थालिएको छ। यसै गरी शनिबार बिहान 11 बजेसम्म थापाथलीको बागमती नदी आसपासका सुकुम्बासीहरू सरकारको सम्पर्कमा जान थालेका छन्। दिउँसो 1 बजेदेखि 22 परिवारका सदस्यहरू घरविहीन भएको भन्दै सम्पर्कमा आएका छन्। उनीहरू आफ्नो परिवारको विवरण सरकारी टोलीलाई उपलब्ध समेत गराएका छन्। अब कुन कुन सुकुम्बासी कसरी छुटेका छन् र कुन सुकुम्बासीको कसरी व्यवस्था गर्नुपर्छ भन्ने कुरा अहिले पनि हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। थापाथलीबाट 13 परिवार घरविहीन भएको भन्ने फेरि पनि अर्को समाचार आउँदा त्यसलाई पनि सरकारले लिएर जाने, अर्थात् उनीहरूलाई उचित व्यवस्थापन गर्ने, उनी सुकुम्बासी हुन् कि हुकुमबासी हुन् त्यस सम्बन्धमा पनि छानबिन गर्ने, यदि साँच्चीकै सुकुम्बासी रहेछन् भने उनीहरूलाई जग्गा वितरण गर्ने, उनीहरूलाई एउटा व्यवस्था गरिदिने, यदि हुकुमबासी रहेछन् भने लात्ती लात्ताले हानेर भगाउने पनि सरकारको योजना रहेको भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। सुकुम्बासी नियम पालना गरे भन्दैमा उत्साह नहुन भन्दै काङ्ग्रेसले किन यस्तो दियो त अभिव्यक्ति? यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार त हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। एमालेका नेता शङ्कर पोखरेलले सुकुम्बासीले राम्रैसँग झै झगडा नगरिकन बस्ती खाली गरे भनेर खुसी नहुन समेत चेतावनी दिएका छन्। आखिर एमाले गर्न खोजेको के हो त? नेकपा एमालेका महासचिव समेत रहेका पोखरेलले सुकुम्बासीका लागि सरकारले मानवीय व्यवहारका न्यायोचित समाधान दिन सक्नुपर्ने टिप्पणी गरेका छन्। सरकारले शनिबार बिहानबाट उपत्यकाका मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालेका छन्। यसैबीच थापाथली आसपासका सुकुम्बासी बस्ती खाली भइसकेको छ भने महासचिव पोखरेलले सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेका छन्। वर्षौंदेखिको बसोबास छाड्न बाध्य भएका श्रमिकको आँखा र अनुहारमा देखिएको पीडाबोध पनि सरकारले गर्नुपर्ने उल्लेख समेत गरेका छन्। अदृश्य त्रास र आतंकको छायामा आदेशमा पालना भएको भनेर खुसी मनाउनेहरूले वर्षौंदेखि बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहारमा देखिएको पीडा समेत देख्न सक्नु पर्दछ। पोखरेलले भनेका छन्, यिनै गरिब श्रमिकहरूको हातले सहर बन्यो, तिनै पसिनाले सडक, बजार र बस्ती गुन्जिए। आज उनीहरूको बाध्य भएर कति बस्तीबाट टाढा रहनु परेको छ। केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त होइन, उनले देवत्व कर बुझेको पनि बताएका छन्। भन्दै किन यस्तो गरिरहेको छ त? नेकपा एमाले भित्र के जलन भएको हो? नेकपा एमालेलाई सहर सुन्दर, राम्रो सुन्दर, हाम्रो सहर राम्रो सहर बनाउनु पर्छ भन्नेमा के डाँड पाप लागेको हो त? एमालेमा पनि प्रश्न तेर्सिएको छ। पूर्ववर्ती सरकारको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाएको थियो। पोखरेलले भनेका छन्, जनताले लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनादेशको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्बन मानवीय व्यवहारमा न्यायोचित गर्नुपर्नेमा समेत सुझाव दिएका छन्। उनले विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटन हुन्छ भन्ने कुरा बताइराख्न नपर्ने बताएका छन्। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटन हुन्छ भन्ने कुरा बताउनु पर्ने विषय होइन, पोखरेलको भनाइरहेको छ। के पोखरेलले भने जस्तो होला त? एमाले किन यस्तो गरिरहेको छ त? जो आओस्, चाहे एमालेको सरकार आओस्, चाहे माओवादीको, चाहे काङ्ग्रेसको, जोसुकैको सरकार आओस्, देशमा विकास गर्नुपर्छ र देशमा विकास हुनुपर्छ भन्नेमा सबैले जोड दिनुपर्दछ। तर यहाँ एमाले आएर मात्र विकास गर्नुपर्छ, काङ्ग्रेसले मात्र आएर विकास गर्नुपर्छ भन्ने होइन, जसले गर्दा पनि हुन्छ। हाम्रो नेपाल राम्रो नेपाल, सुन्दर नेपाल बनाउनको लागि सबैले सबैलाई हाते मालो गरेर लैजानुपर्ने हुन्छ। काठमाडौँ जस्तो अस्त व्यस्त सहरमा यसरी सुकुम्बासीको नाममा हुकुमबासी चलाउँदै आउने, टहरा बनाएर भाडा किरायमा ल्याउने र पैसा असुल्ने, आफ्ना दुई तला तीन तलाका घरहरू साइडमा राख्ने, आफ्नो लाल पूर्जा भएको जमिन राख्ने, तर ती ओरिजिनल सुकुम्बासीहरू जो साँच्चीकै सुकुम्बासी हुन् उनीहरू सधैँमा पीडा पर्ने अवस्थाले गर्दा पनि त्यो बुझेका बालेन्द्र शाहले यो कदम चालेका हुन्। यति बेला बालेन्द्र शाहको यो कदमलाई जो वास्तविक सुकुम्बासी हुन् उनीहरूले भने धन्यवाद दिइरहेका छन्। प्रधानमन्त्री र मन्त्रीलाई समान कूटनीतिक आचार संहिता लागू गराउँछौँ, परराष्ट्र मन्त्री खनाल। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनामा जोड दिँदै परराष्ट्र सम्बन्ध कूटनीतिक आचार संहिता व्यवस्थित गर्नेतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तारकेश्वर नगरपालिका 10 जे आज मनचौजमा आयोजना गरेको कार्यक्रममा उनले कूटनीतिक आचार संहिता प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्ति सबैलाई समान रूप लागू गर्नुपर्ने आफूहरूको दायित्व भएको बताएका छन्। प्रधानमन्त्री, मन्त्री लगायत सबैलाई कूटनीतिक आचार संहिता समान रूपमा व्यवहार गर्नुपर्ने समेत बताएका छन्। कूटनीतिक नियम सबैले पालना गर्नुपर्ने जोड दिँदै परराष्ट्र मन्त्री खनालले यस्तो जानकारी दिएका हुन्। फरक प्रसङ्गमा सरकारले सुशासन र आर्थिक वृद्धिको पक्षमा काम गरिरहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र अनुसार सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको उनको दावी छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको उनको भनाइरहेको छ। भूकम्प गएको 11 वर्षसम्म पनि अझै पुनर्निर्माण सम्पन्न भएनन् सम्पदाहरू। आज 11औं भूकम्प स्मृति दिवस मनाइँदैछ। विक्रमसम्म 2072 वैशाख 12 गते गोर्खा जिल्लाको वारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पलाई स्मृति यो दिवस आज मनाइएको छ भने आज 11 वर्ष पुगेको छ। तर भूकम्प गएको 11 वर्ष बितिसक्दा पनि धेरै ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य अझै पुरा हुन सकेको छैन। पुनर्निर्माणमा ढिलाइ हुँदा कतिपय सम्पदाहरू अझै अधुरै अवस्थामा छन्, जसले हाम्रो सांस्कृतिक धरोहर संरक्षणमा चुनौती थपेको छ। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण जाने तयारी जुट्यो परराष्ट्र मन्त्रालय। प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भइसकेपछि परराष्ट्र मन्त्रालयले तयारीमा जुटेको छ भने यसअघि मिति भने अहिलेसम्म टुङ्गो लागिसकेको छैन। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मोरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालले विदेश मन्त्री एस जयकुमारको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको थियो। प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयशंकरले बताएका थिए। परराष्ट्र मन्त्री खनाल मोरिसबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु गरेको छ। उनले भने, प्रधानमन्त्रीको भारतको भ्रमणको प्रारम्भिक तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारत उच्च स्तरीय भ्रमण हुन लागेको प्रधानमन्त्री नियुक्त भएपछि बालेनको यो पहिलो विदेश भ्रमण हुनेछ। उनको पहिलो विदेश भ्रमण भारतमा हुनेछ भन्ने कुरा पनि प्रष्ट देखिएको छ। दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गर्दैछु। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेको भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको प्रशंसा गर्दै आफू आफै पनि प्रधानमन्त्री भएको अनुभूति गरेको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै प्रसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएको विषयहरूमा सरकारले कारवाही अगाडि बढाएकोमा खुसी लागेको बताएका छन्। प्रसाईले भिडियो मार्फत भनेका छन्, विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा उठाउँदै आएको देशका तस्करीहरू, भ्रष्टाचारीहरूको विषयमा सडकमा 300 इन्चका एलइडीका लगाएर भिडियो सार्वजनिक गरेको थिएँ। त्यो कुरा आज सुन्नुभएछ सरकारले भन्दै उनले धन्यवाद समेत दिएका छन्। जुम्लासम्म पनि जान आफूले 10 लाख खर्च गरेर तस्करहरूको फोटो सार्वजनिक गरेको, उनीहरूको सही कार्य गर्दा आफूहरूलाई तत्कालीन सरकारले पटक पटक थुनेको समेत दावी गरेका छन्। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारको मिलेर देश नै खाइसकेको, सरकारी लघुवित्तदेखि विदेशका आउने रेमिटान्ससम्म कब्जा गरेको, देशलाई सखा पारेको आरोप लगाएका थिए। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूहरू उत्साहित बनेको बताएका छन्। मैले निरन्तर उठाएका आवाजहरूलाई उहाँहरूले जुन तरिकाले अघि बढाउनु भएको छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ, आफूलाई खुसी लागेको छ बताएका छन्। यद्यपि सरकारका सबै कामहरू आफ्नो समर्थन रहेको स्पष्ट पारेका छन्। एसपीपी र एसआईपी र तिब्बतहरूको भने यस्तो काम गर्न नहुने, तिब्बतीहरूलाई नागरिकता दिन नहुने, अमेरिकी सेनालाई नेपालमा प्रवेश गराउने जस्ता विषयमा भने आफूहरू सहमति नरहेको बताएका छन्। अन्त्यमा उनले आफूले विगतमा सार्वजनिक गरेका केही व्यापारी र समूहहरूको तस्बिर विवरणलाई समेत संलग्न गरेका, जसमा पवन गोल्यान, विशाल ग्रुप र शेखर गोल्छ्याङ, अरुण सफार र दीपक भट्ट लगायतका व्यक्तिहरू तथा समूहहरूको नामै उल्लेख गरेका थिए। ती सबै अहिले बालेन सरकारको कटघरामा आएका छन् भने उनीहरू हिरासतमा रहेका छन्, उनीहरूको छलफल चलिरहेको छ। नेवावलीलाई सुपर कानुन बनाउने प्रयास भइरहेको छ, काङ्ग्रेस प्रवक्ता चालिसे। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले नेवावलीलाई सुपर कानुन बनाउने प्रयास भइरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनीहरूले भनेका छन्, प्रतिनिधि सभाको प्रस्तावित नियमावली 2083 को एउटा गम्भीर संवैधानिक प्रश्न उब्ज्याएको छ। संसद कानुन बनाउने संस्था हो कि कानुनभन्दा माथि रहेको संस्था हो? उनी थप लेखेका छन्, प्रस्तावित नियमावलीमाथि प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति र सदस्यहरूको हकमा यो नियमावली संघीय कानुनका रूपमा रही विशेष कानुन रहत लागू हुने भनिएको छ। यो साधारण वाक्य होइन, जहाँ कानुन सबैभन्दा माथि हुनुपर्ने थियो त्यही अब नियमावलीहरूलाई सुपर कानुन बनाउने प्रयास भइरहेको छ। यो व्यवहारमा फौजदारी ऐन, मुलुकी ऐन र अन्य प्रचलित कानुनलाई निष्प्रभावी बनाउने शक्ति संसदको नियमावलीलाई दिएको भन्ने संकेत पनि उनले जनाएका छन्। ऊर्जा र स्वास्थ्य क्षेत्रमा सहकार्य विस्तार गर्ने सिंगापुरको योजना। सिंगापुर अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय बीच सन् 2026 देखि 2031 सम्मका लागि नयाँ सहकार्य ढाँचा सम्बन्धी चौथो सम्झौता हस्ताक्षर भएको छ। यस सम्झौताले राष्ट्रिय विकासका लक्ष्यहरू प्राप्त गर्न आवश्यक पर्ने क्षेत्रहरू पहिचान गर्दै आणविक प्रविधिको उपयोग र स्रोतको प्रभावकारी प्रयोगशालामा प्राथमिकता दिएको छ। विशेष गरी यसपटक 6 वटा प्राथमिक क्षेत्र निर्धारण गरिएको छ, जसमा आणविक तथा विकिरण सुरक्षा, वातावरण र संरचना, खाद्य सुरक्षा, मानव स्वास्थ्य, ऊर्जा, औद्योगिक प्रयोग समावेश गरिएको छ।
नयाँ ढाँचा सहितको सिङ्गापुरको क्षमता अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। यस अन्तर्गत नयाँ ऊर्जा प्रविधिको उपयुक्त मूल्याङ्कन गर्ने क्षमता विकास, वातावरण विकिरण निगरानी, दृष्टिकरण र खाद्य परीक्षणको गुणस्तर सुधार साथै क्यान्सर उपचार र आणविक चित्रण प्रविधिको सुरक्षा र प्रभावकारिता वृद्धि गर्ने योजना रहेको छ। यसका साथै सिङ्गापुरले भविष्यमा आणविक ऊर्जाको सम्भावित प्रयोगबारे अध्ययन गरिरहेको सन्दर्भमा आणविक सुरक्षा सम्बन्धी क्षमता थप मजबुत बनाउने उद्देश्य पनि ढाँचामा राखिएको छ। क्षेत्रीय स्तरमा बढ्दो आणविक ऊर्जाप्रतिको चासोलाई समेत ध्यानमा राखिएको छ। सिङ्गापुर सन् 1967मा अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकायको सदस्य समेत बनेको थियो। गाजा सङ्कट गहिरिँदै मृतकको सङ्ख्या बढ्दै यति बेला झन आक्रामक भएको छ। गाजामा के भएको छ त विशेष अन्तर्राष्ट्रिय रिपोर्ट हामीले तपाईँहरूलाई जानकारी दिँदैछौँ। गाजा क्षेत्र शुक्रबार इजरायली आक्रमणको क्रममा कम्तीमा 10 जना प्यालेस्टिनीहरूको मृत्यु भएको छ, जसमा हमासको आन्तरिक सुरक्षा निकायमा आबद्ध 7 जना प्रहरी रहेका छन्। प्रत्यक्षदर्शीका अनुसार उत्तरी गाजाको बेहित लागिया क्षेत्रमा रहेको कमाल अडवान अस्पताल नजिकका आसपास घरहरूमा इजरायलले गोली प्रहार गरेको थियो। उक्त आक्रमणमा कम्तीमा 3 जना सर्वसाधारणको मृत्यु भएको छ, जसमा बालबालिका पनि परेका छन् भने यही केही घाइते भएका छन्। त्यसै गरी दक्षिण गाजाको खान युनिस पश्चिममा पर्ने अल मवासी क्षेत्रको वीर 19 क्षेत्रमा प्यालेस्टिनी प्रहरीहरूको सवारी साधनमाथि इजरायली ड्रोनको लक्षित गरी आक्रमण गरेको बताइएको छ, जसमा केही व्यक्तिहरूको मृत्यु भएको छ, केही घाइते भएका छन्। मृतकको एकिङ विवरण सार्वजनिक भइसकेको छैन। गत अक्टोबरमा इजरायल र हमास बीच युद्ध विराम सम्झौता भए पनि यसको प्रभावकारी कार्यान्वयन भएको छैन। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार युद्ध विराम लागू भए तापनि हालसम्म 791 जना प्यालेस्टिनीको मृत्यु भइसकेको छ। 2235 जना अहिले पनि घाइते भएका छन्। भारतलाई नरक भन्ने ट्रम्पको पोस्टले चर्कियो विवाद। आखिर के भएको छ त? भारतलाई किन नर्क भनेका छन् त अमेरिकाले? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सामाजिक सञ्जालमा गरिएको एक विवादास्पद अभिव्यक्तिले भारत अमेरिका सम्बन्धमा नयाँ तनाव सिर्जना गरेको छ। भारतले उक्त टिप्पणीलाई कडा शब्दमा अस्वीकार गर्दै अनुचित र वास्तविकसँग सम्बन्धित भएको जानकारी दिएको छ। बुधबार राति ट्रम्पले सामाजिक सञ्जालमा साझा गरेको पोस्ट अमेरिकामा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने संवैधानिक व्यवस्थामाथि आलोचना गरिएको थियो। सो पोस्टमा विशेष गरी भारतीय आप्रवासीहरूलाई लक्षित गर्दै उनीहरूले अमेरिकी मूल निवासीहरूलाई रोजगारी नदिने र अङ्ग्रेजी भाषामा दक्षता नभएको आरोप लगाइएको थियो। त्यस्तै भारतलाई नरक भन्दै गरिएको टिप्पणी थप विवाद निम्त्याएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले ती अभिव्यक्तिहरूलाई स्पष्ट रूपमा अज्ञात, अनुपयुक्त र खराब स्वाद भएको प्रतिक्रिया दिएको छ। उनले यस्ता भनाइहरूले भारत अमेरिका सम्बन्धले वास्तविक रूप इन्काउन हुन सक्ने बताउँदै दुई देश बीचको सम्बन्ध दीर्घकालीन आपसी सम्मान र साझा हितमा आधारित रहने उल्लेख गरिएको छ। अब के भारत र त्यो बीच लडाइँ हुन थालेको हो त, के भइरहेको छ यस विषयमा पनि हामीले तपाईँलाई विशेष विशेष हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। भारतको पश्चिम बङ्गालमा तमिलनाडु ऐतिहासिक मतदान भएको छ। तमिलनाडुहरूमा पनि यति बेला सबै कामहरू भएको छ। यी यस्तै समाचार छन्, हामीसँगै रहनुहोला। अझै महत्त्वपूर्ण समाचार बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्वराजको बचाउमा रासपा ओखलढुङ्गा भिडियो सार्वजनिक गरिएको खेद प्रकट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा ओखलढुङ्गाले प्रतिनिधि सभा सांसद विश्वराज पोखरेलको विद्यालय भ्रमणका क्रममा उत्पन्न विवादले भिडियो सार्वजनिक गरिएको प्रति खेद प्रकट गरेको छ। पार्टीको खिजी देब्बा गाउँपालिका कार्य समितिले शनिबार विज्ञप्ति जारी गर्दै पोखरेलले विद्यालयमा रहेका समस्या, सहयोग तथा समाधानका विषयमा छलफल गर्न खोज्दा विद्यालय व्यवस्थापन समिति तथा प्रशासनको लापरवाहीपूर्ण व्यवहार र ढिला सुस्तीका कारण अप्रत्याशित रूपमा विवाद सिर्जना भएको दावी गरेका छन्। सोही क्रममा प्रधानाध्यापकबाट आत्मआलोचनासहित विवाद समाधान गरिएको भए तापनि नियतवश उक्त विषयलाई तोडमोड गरी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरिएको भन्दै आपत्ति जनाइएको छ। पोखरेल प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित भएपछि स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट, विकास निर्माणको अनुगमन तथा जनताका समस्याको स्थलगत रूपमा जानकारी लिने क्रममा खिजिनदेवा गाउँपालिकामा विभिन्न वडा कार्यालय, विद्यालय तथा निर्माणाधीन संरचनाहरूको अवलोकन गर्दै आएको छ। त्यसै क्रममा वैशाख 10 गते बिहान खिजदिमदेवा गाउँपालिका 2 स्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालय रगनीमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रमबारे विद्यालयमा पूर्व जानकारी गराइएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, माननीय ज्यूहरूले व्यस्त समयका बावजुद विद्यालयमा रहेको समस्याबारे सहयोग तथा समाधानका विषयमा छलफल गर्न खोज्नु भएको उक्त अन्तर्क्रिया कार्यक्रममा विद्यालय व्यवस्थापन समिति तथा प्रशासनको लापरवाहीपूर्ण व्यवहार र ढिला सुस्तीका कारण अप्रत्याशित रूपमा विवाद सिर्जना हुन पुगेको थियो। सोही क्रममा प्रधानाध्यापकबाट आत्मआलोचना सहित विवाद समाधान गरिएको भए तापनि नियतवश उक्त विषयलाई तोडमोड गरी सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र सो कार्यप्रति खेद प्रकट गर्दछौँ। साथै यस घटनाबाट आम शुभेच्छक ओखलढुङ्गाका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका साथै विद्यालय प्रशासन पनि पर्न गएको असरप्रति हामी क्षमा याचना गर्दछौँ। घर परिवारविहीन भएको बताउने 6 सुकुम्बासी परिवारलाई पुर्याइयो दशरथ रङ्गशाला। थापाथली स्थित बागमती नदी किनारामा रहेका अव्यवस्थित बस्ती खाली भएको छ। सुकुम्बासी बस्दै आएको बस्ती सरकारले खाली गरेको हो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले आज थापाथलीको सुकुम्बासी बस्ती डोजर लगाएको थियो। त्यहाँबाट आफू घरविहीन भएको बताउने 6 परिवारका सदस्यलाई दशरथ रङ्गशाला लगिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको हो। त्यस्तै आफूलाई घर विहीन बताउनेहरू मध्ये 13 जना सुन्दरी घाट स्थित राधा स्वामी सत्यसँग जोडिएको छ। बस्तीका टहरा हटाउनु अघि आफै स्थानान्तरण भएर जान चाहेकालाई महानगरीय प्रहरी बल र नेपाल प्रहरीले गन्तव्यमा पुग्न मानवीय र सवारी साधन तथा व्यवस्थापकीय सहयोग गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको समाचार हामीलाई प्राप्त भएको छ। सरकारले एकदमै राम्रो काम गरिरहेको छ। सरकारले जसरी पनि काम राम्रो गरेको छ, किनभने सरकारले नै काम गरेको छ। सुकुम्बासी व्यवस्थापन गर्नुपर्दछ। सधैँ सुकुम्बासी भन्दै खोला किनारा जाने, सहरमा जाने, सहरलाई धमिलो बनाउने, जहाँ पायो त्यहीँ टहरा बनाउने, बस्ने, अनि त्यसपछि हामी नै हो सुकुम्बासी भन्ने यो प्रविधिलाई बालेन शाहले गरेको यो आँट र साहसको कामलाई सबैले स्वागत योग्य गर्नै पर्नेछ। अब अर्को महत्त्वपूर्ण समाचार, राप्रपा नेता तथा व्यवसायी विक्रम पाण्डे पक्राउ परेका छन्। राप्रपाका नेता तथा व्यवसायी विक्रम पाण्डे पक्राउ परेका छन्। उनलाई अहिले भर्खरै पक्राउ गरिएको जनाइएको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई काठमाडौँबाट पक्राउ गरेको जनाइएको छ। एआईजी मनोज केसीले दिएको जानकारी अनुसार उनी भर्खरै पक्राउ परेका हुन्। उनले निकै धेरै ठाउँहरूमा र धेरै मानिसहरूलाई उनले ढाड छल गरेको, ठेक्कापट्टा आफ्नो नाममा पार्न खोजेको र सबै चलखेल गर्न खोजेको, सत्ता र शक्तिको आडमा उनले आफ्नो फाइदाको लागि जे पनि गर्न आएको भन्दै उनीमाथि पक्राउ परेका छन्। अनुसन्धान अब चालु हुँदैछ। अविलम्बन सांसदहरूले बताएको अनुसार अब काम गर्नु पर्दछ। सुकुम्बासी होइन, यी हुकुमबासीहरू हुन्। हुकुमबासीलाई सबैभन्दा पहिला हटाउनु पर्ने भन्दै विरोध सभा मात्र भएको थियो। होइन भने 1000 भन्दा बढी घर रहेका सुकुम्बासी रहेको ठाउँमा अहिले किन भागे त उनीहरू अहिले भन्न सक्ने अवस्था छैन। जो सुकुम्बासी आउनु सबै व्यवस्था गर्छौँ भनिरहँदा पनि, नेपाल सरकारले व्यवस्था गरिरहन्छ भन्दा पनि उनीहरू किन भागे त भन्दा उनीहरू वास्तविक सुकुम्बासी होइनन् भन्ने कुरा यहीँबाट पनि जानकारी प्राप्त भएको छ। किनभने यदि सुकुम्बासी हुन्थ्यो भने उनीहरू आफै आउने थिए, आफै आएर सरकारसँग गुहार्ने थिए र सरकारलाई भन्ने थिए, सरकार हाम्रो केही पनि छैन, हाम्रो घरबार केही छैन, हाम्रो अभिभावक भने पनि, जे भने पनि, जसो भने पनि र जुन ठाउँमा जे भए पनि तपाईँहरू नै हो, सरकारले हामीलाई गरिदिनु पर्यो भन्ने हुन्थ्यो, तर त्यो हुन सकेन। झापामा स्काप अपरेसन 118 जना पक्राउ परेका छन्। आखिर के हो त, को पर्यो त पक्राउ? झापाबाट विस्तृत रूपमा जानकारी दिनेछौँ, हामीसँग समाचार प्राप्त भएको छ।
लागु औषध दुर्व्यसन तथा ओसार पसार विरुद्ध प्रहरीले सञ्चालन गरेको स्किप अपरेसनका क्रममा झापामा 2 दिनमा 128 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले दमक सहित जिल्लाका विभिन्न स्थानमा विशेष जनशक्ति परिचालन गरी केही दिन यता स्किप अपरेसन सञ्चालन गरिरहेको जानकारी आएको छ। शुक्रबार 62 र बिहिबार 66 जना गरी जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। उनका अनुसार लागु औषध सहित पक्राउ परेका 12 जनालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध कसुर अनुसन्धान भइरहेको छ। बाँकी लागु पदार्थ दुर्व्यसन लागेका 116 जनालाई लागु औषध तथा दुर्व्यसन कसुरमा अनुसन्धान भइरहेको सूचना अधिकारी खड्काले जानकारी दिएका छन्। प्रहरी टोलीले बिहिबार महेन्द्र राजमार्ग दमकमा यात्रुवाहक सवारी साधन चालक तथा सहचालक र स्वास्थ्य परीक्षण तथा याकिङ चेक जाँच समेत गरेको थियो। त्यसरी चेक जाँच गरिएका 54 जना चालक र सहचालक मध्ये 3 जना चालक र 2 जना सहचालक लागु।